अमेरिकन एम्बेसीमा रिपोर्ट गरेर रश्मिलाई नेपाल झिकाएर रश्मिका श्रीमानलाई न्याय दिन भन्दै।
प्रसङ्ग पाकिस्तानीसँगको यो चाहिँ दुवै पक्षको कुरा सुनियो। दुवै पक्षको कुरा सुन्दाखेरि चाहिँ यहाँनिर चाहिँ दुई पक्षबीच अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो कि जस्तो चाहिँ मेरो बुझाइरह्यो। त्यस्तै गरी जस्तो लेडिजको बाबुआमाले चाहिँ मिलाउन चाहेको खण्डमा चाहिँ मिल्न सम्भव चाहिँ एकदमै अत्याधिक सम्भावना देखिन गयो। यहाँनिर चाहिँ उहाँहरू चाहिँ मिल्नु नै सबैभन्दा राम्रो विकल्प हुन्छ। जस्तो उतिखेर चाहिँ केटीलाई लिएर जाने बेलामा केटाले केटीको परिवारसँग सल्लाह नगरिकन यत्तिकै भगाएर बिहे गरेको भन्ने कुरा पनि सुन्नमा आयो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति केटाको पक्ष, केटा लगायत केटाको पेरेन्ट्सहरू चाहिँ मिल्नका लागि तयार, केटी र केटीको पेरेन्ट्स चाहिँ मिल्नका लागि चाहिँ मिल्न नखोजे जस्तो देखियो। अब यसमा चाहिँ विभिन्न आर्थिक कुराहरू पनि हुनसक्छ अथवा चाहिँ त्यो पारिवारिक त्यो लेभल पनि नमिलेको हुनसक्छ। जे भए तापनि जस्तो यो आजको गाला सधैँभरि यही रहन्न, यो चाउरिन्छ। आजको उमेर अवस्था, त्यस्तै गरी आजको दिन, सबै कुरा यो त सधैँभरि एउटै त रहिराख्दैन नि त। बिस्तारै उमेर बढ्दै जाँदाखेरि गाला चाउरी पर्दै जान्छ, जवानी ढल्किँदै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो लेडिजको जस्तो केटीको पक्षको मान्छेहरूले चाहिँ मिलाएर गएको खण्डमा चाहिँ दुवै पक्षको अझै पनि केही बिग्रिएको छैन, अझ ठाउँमा आइसकेको छ होइन। ठाउँमा आइसकेको मान्छेले चाहिँ उसले आफ्नो हस्बेन्डलाई पनि यहाँ ल्याउन सक्ने केही ढिलो चाँडो समय लाग्ला, ल्याउन सक्ने पनि सम्भावना देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ दुवै पक्षको भविष्य बिगार्नुभन्दा पनि मिलेर गएको खण्डमा चाहिँ अत्यन्तै राम्रो देखियो। यहाँनिर चाहिँ केटाभन्दा पनि केटीको पक्षहरू चाहिँ केटीको परिवारको आफन्तहरू चाहिँ मिल्न नचाहेको चाहिँ स्पष्ट देखिँदो रहेछ यहाँनिर चाहिँ। अब हुन त परिवार कस्तो परिवार हुर्किएको छ त्यसले पनि भर पर्छ। जस्तो श्रीमान श्रीमती बिच अलिअलि हुन्छ नि एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, यसलाई तिमीहरू मिलेर जानुपर्छ भनेर चाहिँ घर परिवारले मिलाउन नचाहेको कारणले गर्दाखेरि चाहिँ नमिलेको देखियो। स्पेसल्ली केटाको भन्दा नि केटीको परिवारले चाहिँ मिलाउन नचाहेको देखियो। मिलेर जाँदाखेरि राम्रो। यो चाहिँ जीवन एकदम लामो छ, लेडिजलाई पनि गाह्रै छ क्या, केटालाई त बरु केही फरक पर्दैन अर्को बिहे गर्नका लागि पनि, लेडिजहरूलाई चाहिँ डिभोर्स भएको यस्तो यस्तो भन्ने हुन्छ। सधैँभरि पाकिस्तानी बङ्गालीहरूले चाहिँ सधैँभरि अँगालो च्यापेर नराख्लान्, त्यो भएर समयमै विचार गरेर ब्याक टु पहिलाकै परिवारको एउटा घरको बुहारी कसैको श्रीमती बनेर बस्दाखेरि चाहिँ राम्रो देखियो। बाँकी चाहिँ अब सबै बुझ्नेहरू तपाईँहरू नै हुनुहुन्छ होइन।
यसको दुईटा आइडी छ, दुईटा आइडीमा एउटा प्राइभेट बनाएर राखेको छ, एउटा चाहिँ यसले दुईटा भिडियो पब्लिक गरेछ, त्यही पनि कमेन्ट बन्द गरेर दुईटा भिडियो पब्लिक गरेछ। र 100% थाहा भयो कि अब यससँग भिडियो रहेछ, भिडियो बनाएको पनि रहेछ, हालेको पनि रहेछ क्या, हो छैन भन्न सकिन्न, किनकि 11 दिनमा आएर आज दुईटा भिडियो मात्रै पब्लिक गर्यो क्या, अरू सबै प्राइभेटमा राख्यो। अनि यसले अर्को आइडी किन अहिलेसम्म खोलेन क्या? अर्को आइडी यो 3 लाख भएको अहिलेसम्म खोलेको छैन, यो 11,000 भएको यसले भिडियो सब प्राइभेटमा राखेर अरू चाहिँ दुईटा मात्रै खोलिदियो, कमेन्ट बन्द गरिदियो। 100% यहाँ केही न केही छ, तर समाज बिग्रियो भनेपछि समाजलाई बिगार्नेतिर लागिन्न, तर समाजलाई सपारेरतिर लाने गरिन्छ होइन। एउटा कुपुत्र कोही आएर त्यसले भान्नतिर लाग्यो भने त्यसलाई कानुनको काठघरामा उभ्याउने हो, तर त्यो बाहिरको मान्छे भएको कारणले काठघरामा उभ्याउन पनि गाह्रो छ। तर जे भए पनि सम्झाइ बुझाइ गरेर चाहिँ लानै पर्छ। यहाँ केही न केही छ। अनि जज गर्छन् मान्छेहरूले यो यस्तो यस्तो भनेर, खुन मात्रै तात्छ क्या, तिमीहरू नबुझिकन नबोल क्या। यहाँ 100% छ, नत्र भने भुत्रो खाना प्राइभेट गर्नुपर्ने। यहाँ प्राइभेट गर्नुको कारण चाहिँ के हो त? यसलाई त हाम्रो सरोकारै भएन नि, सरोकार हुन्छ त यसलाई? हुँदैन नि त। तर त्यसले केही गल्ती गरेको छ, त्यहाँ छ केही, र त उसले डरले प्राइभेट गर्यो त। मलाई भोलि बा समस्या आउने हो कि भन्ने थाहा पाएर उसले प्राइभेट गरेको, उसलाई समस्या नहुने भए त उसले गर्दै गर्दैन थियो नि। हामीले गएर गाली गरे पनि नगरे पनि उसलाई के को मतलब र? न ऊ हाम्रो देशको मान्छे हो न केही हो, उसलाई मतलब हुँदैन थियो। तर उसले हालेको छ त, भिडियो छ, बसेको छ, खाएको छ, त्यही सबै छ र त त्यसले प्राइभेट गरेर राखेको हो त, लुकाएर राखेको हो त। 11 दिनमा आएर चाहिँ आज किन दुईवटा भिडियोलाई पब्लिक गर्यो, अरू चाहिँ फेरि बन्दै गरेर राख्यो? यसको दुईवटा आइडी हो, यसले दुईवटा आइडीबाट भिडियो पोस्ट गरेको थियो अस्ति नै हुँदीसम्म, किन थिएन? अनि अहिले चाहिँ त्यो दिन जुन दिन त्यो कुरा निक्लिनु त्यही दिन चाहिँ यसले बन्द गर्नु दुइटै आइडी। फेरि यहाँ केही न केही छ, किन छैन? 100% छ। यतापट्टिको होस् कि या उतापट्टिको होस्, छन त केही छ, यहाँ भित्रै छ, तर यिनीहरूलाई कारबाही त गर्नै पर्छ। यिनीहरूले गर्दाखेरि आज यिनीहरू सप्रिएर गएका थिए भने केही हुँदैन थियो, किन यत्रो हङ्गामा हुँदैन थियो, केही हुँदैन थियो, भाँड भैलो हुँदैन थियो, समाज भड्किँदैन थियो। अब यो कारणले समाज भड्क्यो। अब यसले त यस्तो गर्यो, अब म पनि गर्छु भन्छ अर्कोले, अब अर्कोले भन्छ म पनि गर्छु, के बाल 2-4 दिन सोसियल मिडियामा कराउँछन् खल्ली बल्ली भन्ने सोच हुन्छ, अर्कोले गर्छ, अर्कोले गर्छ। अनि सबको टाउकाको भारी र त्यो सबै भएको एकजनाले गरेको गल्ती समाजले भोग्नुपर्ने, त्यो हुँदैन, त्यो हुँदैन। यी दुइटालाई नि कारबाही हुनुपर्छ जसरी हानी जान्ने बुझ्नेले त्यहाँ हुनेले धकेल्देऊ के, धकेल्देऊ त्यहाँबाट, धकेल्देऊ जसरी हानी। त्यो अरू त्यो आसेपासेको कुरा नलागिकन नसुनिकन अलिक बुझ्ने मान्छे छ भने त्यहाँबाट धकेल्दिएकै राम्रो हो, धकेल्देऊ। यहाँ केही न केही छ, केही रहस्य भएर यसले यो पाकिस्तानले आइडी खोलाएन। यसलाई भिडियो धेरै छ कि डिलिट हान्न प्राइभेट गर्नको लागि धेरै टाइम लाग्यो कि के लाग्यो कि होइन, कि नदेखा भनेर त्यसले भनेको छ कि त्यो भएको कारणले पनि होला। तर यहाँ केही न केही छ। त्यसलाई त अब हाम्रो सरोकारै भएन नि, अब कसरी सरोकार भएर, त्यो त बाहिरको मान्छे, तर त्यसले बिगारेको मान्छेलाई चाहिँ सरोकार भयो क्या। समस्या यो हो, त्यसले गर्दाखेरिको कारण अर्को मान्छेको ज्यान जान सक्छ क्या, अर्कोको बिल्लीबाट हुन सक्छ, अर्कोको घरबार सकियो के, त्यो कारण हो। र यसलाई त्यहाँबाट जसरी हुन्छ धकेल्ने काम गरौँ, एकजनाले जसरी पनि धकेलिदिउँ क्या, कोही बुझ्ने जान्ने छ भने है, नजिकमा छ भने, छैन भने त अब के गर्नु र, भुत्रो गर्नु र केही गर्दा हुँदैन। तर त्यहाँ छ भने, बुझ्ने जान्ने छ भने थोरै सोचपोच लगाएर धकेलिदिएकै राम्रो हो। धकेलिदिउँ, धकेलिदिइसकेपछि कानुनले जे गर्नु छ गर्छ। सबैभन्दा ठुलो कुरो कानुन हो, कानुनभन्दा माथि कोही पनि जाँदैन, कानुनै हो। यिनीहरूलाई सल्भ गराउने पनि कानुनले हो, यिनीहरूलाई होल्ड गरेर राख्ने पनि कानुनले नै हो, अरू कसैले होइन। त्यही भएर कानुनको कठघरामा यिनीहरूलाई उभ्याएर यिनीहरूले जति समाजमा विकृति निकाल्यो नि अहिले चर्चा मिडिया यो सबैलाई मुद्दा हालेर जेल हालेर कसैले पनि केही गर्न सक्दैन। के गर्ने, यो हजारौँले गरेको छ, लाखौँले गरेको छ, भिडियो बनाएर भाइरल, लाखौँ कति मान्छेले बोलेको छ, सबैलाई तैँले बोलिस् भन्दै कठघरामा उभ्याउने कुरा हुँदैन। तर कठघरामा यी दुइटै उभिनु पर्यो। अब यहाँ दुइटै जसरी हुन्छ यिनीहरूलाई उभ्याउनै पर्यो। जान्ने बुझ्नेले त्यहाँबाट सोचपोच लगाएर ठेल्नै हो। अब ठेलेर यो पुरा कानुनको काठघरामा उभिएर यिनीहरूले समाधान गर्नु पर्यो जसरी हुन्छ। न त त्यो मान्छेको घर जाला, त्यसले दुःख गरेर कमाएको पैसा र आफ्नी बुढीको भविष्य बनोस् भनेर उसले दुःख मेहनत गरेर रात दिन घोटिएर गरेको पैसाले पठाएको मान्छे र त्यो गएर बिग्रिनु, त्यहाँबाट गएर आफ्नो घरबार नसम्झिनु उसको गलत हो। काट्छु मार्छु भन्ने त्यो नियत उसको गलत हो नि त। सोसियल मिडियामा ल्याएर भाइरल गर्नु त उसको गलत हो। उसले आफ्नो बुढाबुढीले भन्ने कुरा नर्मल हो त्यो, घरमा झगडा हुन्छ त्यो भन्छन् मान्छेले, किन भन्दैनन् त? काट्छु भन्दैमा काटी पनि हाल्दैन नि त, मार्छु भन्दैमा मारी पनि हाल्दैन। त्यो बुढाबुढीको माया प्रेम 4-4 वर्षको छ त, उसले काट्छु भन्दैमा काटिने चिज हो होइन नि त। त्यो त्यही भएर सबैले बुझ्नु जरुरी छ। धकेल्ने मान्छेले धकेलिदिउँ त्यहाँबाट, यसले प्राइभेट गरेर राखेको राखेको गर, दुईवटा भिडियोलाई पब्लिक गरेर कमेन्ट बन्द गरिदियो। अब त्यहाँ गएर के कमेन्ट गर्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन। यो रानीको मान्छेको नम्बर पनि कति हो त्यो पनि थाहा छैन, नत्र भने यसलाई त फोन गरेर थर्काउन मन छ नि मलाई त, त्यति रिस छ। किनकि मेरो केही सरोकार छैन, तर त्यो जुन मेरो समुदायको मान्छेको घरबार सब भाँडिदिएको छ, अनि त्यहाँ पछाडि त्यसको घर अहिले लिलाम हुन लाग्यो ब्याङ्कले, ऊ मर्नु र बाँच्नु स्थितिमा छ। अनि यसलाई भेट्दाखेरि छोडिन्छ होला त, काँचै खानु जस्तो रिस भएछ। तर यसलाई जो कसरी हुन्छ कोसिस गरौँ। यसलाई मैले यस्तो फकाएर, यसले खोलो भने यस्तो फकाएर यसको नम्बर मागेर यतिसम्म गरिदिन्छु कि यो जति यो छुटोस् न, यो पाकिस्तानीको के हाल हुन्छ त अब थाहा पाउँछ यसले, के हाल हुन्छ यसको त। यसले जति खोलोस् न अहिले अनि यसको पछाडि म 20 वर्ष पछाडि पनि लागि परिरहेको हुन्छु क्या, किनकि मेरो समुदायको समस्या बनाइदिएको छ क्या यसले। कहाँ छोड्छु त म लागि परिरहेको छु 20 वर्ष पछाडिसम्म यसको पछि लाग्छु। अब किन छोड्छु र? यहाँ समुदायमा अर्काको समुदायमा भाँड दिने, यो गरिदिने, यो पाकिस्तानले हर केटीलाई यस्तो गरेर दुनियाँ उ गरेको छ क्या। नेपाली केटीहरूको कारणले गर्दाखेरि यहाँ सबको नाक काटिएको छ, हाम्रो काटिएको छ यार, हाम्रो पनि इज्जतको सवाल छ यार। नेपाली केटी यस्तो, तिमीहरू त नेपाली हो भन्दाखेरि पनि अलिक शरम धरम बचाएर गर्ने बेला भएको बेलामा अनि हो आऊ म माया गर्छु भन्ने बित्तिकै ल्याम्मै जाइदिन्छ। अनि त्यो पाकिस्तानले सोध्छ, ए तिमीहरूको देशको केटी त मैले त रात दिन सुताएर हिँड्छु, हामीलाई सोध्छ, अरूलाई सोध्छ, नेपाली त यस्तो उस्तो भन्छ, सबको नाम काटिएन। नेपाली भनेपछि सबै केटा होस् या केटी होस् या बाउ आमा सबै पर्छ के। त्यो भएर नराम्रो भयो। यसले यसको पछाडि पर्नै पर्छ, सब लाग, जति मेरो ग्रुपको मान्छे छ सबै लाग यसको पछाडि, नछोड है। मैले ग्रुपमा राखेको मान्छे जति 20 वर्ष म मरेर जाउँ, तर 20 वर्ष पछाडि भयो भने यो पाकिस्तानलाई गएर नम्बर मागेर यसलाई यसको चाहिँ चरित्रहीन गर्नु पर्यो के। यसले चरित्रहीन गराइदिएको हो के। ग्रुपमा तयारी भएर बस, यसले खोल्छ न एक दिन न एक दिन।
बाबामा त छोड्न सक्ने मान्छेले आफ्नो श्रीमान छोड्दिनँ भनेर होइन यति यताउता लेखेर यति लामो फेसबुकमा मैले पोस्ट देखेँ होइन। यो चलिरहेको अहिलेको कन्ट्रोभर्सीको बारेमा रहेछ होइन। मन कस्तो दुख्यो, एउटा छोरी मान्छेले एउटा छोरी मान्छेलाई लेखेको होइन, यति नराम्रो लाग्यो त्यो शब्दहरू। अनि म के भन्छु भने पहिलो पटक हरेक परिवारमा केही न केही भइरहेको हुन्छ होइन। परिवारभित्रको कुरालाई ल्याएर सामाजिक सञ्जालमा ल्याएर मान्छेलाई भ्युज बटुल्नु छ अहिले होइन। जसलाई पनि कि त छोरी मान्छेलाई माथि पुर्याउनु परेको छ कि त छोरा मान्छेलाई माथि पुर्याउनु परेको छ। एउटालाई खेदो खनेर एउटालाई माथि पुगिसक्दा त्यो मान्छेको भ्युज त्यसै बढ्छ होइन। अनि आएका छन् सबैजना बोलेका छन्, त्यो उछालिएको छ, त्यो मान्छेमा के बितिरहेको होइन, चौतर्फी आलोचना भइराख्दाखेरि होइन मन कस्तो हुन्छ होइन। यति सानो कुरो त हामीलाई केही भयो भने कति दिनसम्म निन्द्रा लाग्दैन होइन। सामाजिक सञ्जालमा आएर उछालिएको छ अनि कसैले सपोर्ट गर्छु भन्दै होइन, झन् त्यही कुरा खोतलेर कतिसम्म निर्दय भइसक्यो हाम्रो संसार, हाम्रो यो होइन यो सोसियल मिडियाले जस्तो लाग्न थालिसक्यो क्या अब त मलाई हुँदा हुँदै होइन। यति यहाँनिर फोटो राखिदियो अनि फलानु ठाउँमा बस्ने श्रीमान यताउता भनो गरो, के सबै सही होला जस्तो लाग्छ। अनि सामाजिक अभियन्ता भनौँ होइन, अनि उहाँहरूले चाहिँ फोटो राखो गरो, झन् के त्यो बदनाम उहाँहरूकोले त्यसरी पोस्ट बनाइदिनु नबनाउनु हो भने झन् हामीलाई थाहा नै हुँदैन थियो। म त त्यसरी सोच्न थालिसकेँ क्या होइन। सपोर्ट गर्नुपर्ने ठाउँमा सपोर्ट गर्नुपर्छ एकदमै होइन, तर त्यो इज्जतै उछालिराखेको छ हरेक कुरामा भने झन् त्यसलाई प्रमोट गर्नु त राम्रो कुरो हो र जस्तो लाग्न थाल्यो क्या मैले। अब मैले एकदमै भित्रदेखि कसैको बारेमा नबोलेको सहन नसकेर मैले एकचोटि एलेना चौहानको बारेमा बोलेँ होइन। त्यति बेला आमामामामाम यति धेरै आएर खनिनु भयो होइन, मान्छेहरू यति धेरै आएर खनिनु भयो। अनि ह्या अरूको बारेमा बोल्नु नहुने रहेछ भन्ने मलाई लाग्यो त्यस पछाडि होइन। फेरि भिडियो त जाने रहेछ कि भ्युज त मजाले बोल्नु हो भने त मजाले जाने रहेछ। अनि अस्ति गिरबानीको मामुको विषयमा पनि मैले बोलेँ, किनभने त्यो चाहिँ यति सानो सानो कुराहरू मलाई सबै थाहा थियो। उहाँ अन्यायमा पर्नुभएको थियो, हाम्रो आवाज हामी जस्तोले नबोलिदिँदाखेरि उहाँ झन् अन्यायमा पर्नुहुन्थ्यो र त्यति बेला बोलेँ। जम्मा यति नै हो क्या म बोलेको। अनि अब म त्यस्तो भाइरल पनि हुन सकेको छुइनँ, कारण चाहिँ यही हो रहेछ होइन। अरूको विषयमा गएर बोलिदिनु पर्ने रहेछ, यता फोटो राखेर यता राखेर अब त्यो को कोसँग नाम जोडिएका तिनीहरूको पनि अब भर्सक भेटिन्छ भने कहाँबाट खोजेर हुन्छ, यति राखिदिएर बोल्नु भने भाइरल हुने रहेछ। त्यसरी चाहिँ मलाई भाइरल हुनु पनि छैन होइन। जतिजनाले सुन्नुहुन्छ उहाँहरूको लागि चाहिँ इफेक्टिभ होस् जस्तो लाग्छ मलाई चाहिँ। अनि कहाँ पुग्यो संसार, अब कहाँ पुग्दैछ भन्ने कुरोले नि कस्तो तनाव जस्तो हुने थालिसक्यो क्या मलाई चाहिँ। अब हेर्छु खोलिन सक्नु भयो हुन्छ होइन सामाजिक सञ्जाल पनि, अब कसले रोक्ने यो कुरा, कसरी रोकिन्छ थाहा छैन होइन। अब हेरौँ, अब हामीले चाहिँ जति सक्दो होइन सामाजिक सञ्जाललाई चाहिँ फोहोर बनाउने काम नगरौँ होइन। कसैको निजी जीवनभित्र पसेर घुसेर एकदमै घोचपेट पनि नगरिदिउँ होइन। उहाँहरू पछि अब कसरी मिलाउनुहुन्छ, आपसमा जानु मिल्नु भनेर उहाँहरूलाई कन्भिन्स गराउन खोजौँ होइन। सामाजिक अभियन्ताहरूले पनि सम्पूर्णलाई मेरो यो म्यासेज है, एकदमै भित्र मनदेखि त्यो ठाउँमा आफू छु भनेर सोचेर मात्रै अरूको बारेमा बोलिदिनु होला है त। धन्यवाद।
अमेरिकाको रश्मि पनेरू र उसको श्रीमानको भिडियोजहरू चाहिँ जताततै मार्केटमा भाइरल भइरहँदाखेरि सबैजनाले कमेन्ट, आफ्नो आफ्नो टिप्पणी सिप्पणी, सजेसन सबै दिइराख्दाखेरि मलाई चाहिँ यो कुरा, यो स्टोरी नौलो जस्तो फिलिङ्स आएन, किनकि यस्तो स्टोरीहरू बाहिर ननिस्केको होइन, तर कति धेरै सुन्नमा आउँछ, कति धेरै आँखाले देखिन्छ होइन। म त बाहिर छु, मलाई यस्तो कहानीहरू, स्टोरीहरू कति धेरै थाहा छ, सुनेको छु, देखेको छु होइन। तर उसको स्टोरीमा चाहिँ लाइट कसरी आयो भने उसको श्रीमानले चाहिँ अगाडि आएर सबै कुरा सोसियल मिडियाको अगाडि आएर रुँदै आफ्नो इमोसनलहरू सबै निकालेर बोल्न सक्यो नि त, उसको फ्यामिलीको लागि लड्न सक्यो नि त, उसले आफूमाथि भएको त्यो नराम्रो कुरालाई चाहिँ उसले सेयर गर्न सक्यो क्या। त्यो एउटा चाहिँ उसको एकदम धेरै स्ट्रङ पोइन्ट हो। नत्र त यति धेरै केटाहरू छन् नि जसलाई चाहिँ सिडी बनाएर होइन केटीहरू आफ्नो डेस्टिनेसनमा पुगे र उनीहरूलाई पछाडिदिए। यस्तोहरू त कति धेरै छ, कति धेरै छ क्या।
हाम्रो समाजमा होइन। अनि हाम्रो सोसाइटी हामी कस्तो कल्चरबाट आएको भने नि, जहाँ चाहिँ केटा मान्छे चाहिँ दबिनु हुँदैन, यदि केटीले उसलाई छोडेर गयो भने चाहिँ हामीले भन्नु हुँदैन, लाज हुन्छ है भन्ने खालको समाजबाट आएको भएर कति केटाहरू छन् होइन, जो चाहिँ डिप्रेसनमा जाने होइन, नराम्रो काम गर्ने, बरु उनीहरू मर्नलाई रेडी हुने, तर आफ्नो स्टोरी आफूमाथि भएको अत्याचार चाहिँ नबोल्ने क्या। अनि आजभोलिको जेनेरेसन पनि कस्तो हुने भने बिहे गरेको दिनदेखि नै भिडियो बनाउन थाल्ने, यसरी प्रुफ कलेक्ट गर्छन् नि, लाइक उनीहरू चाहिँ घर बनाउनलाई, घर ऊ गर्नलाई, चलाउनलाई आएको नै होइन क्या, उनीहरू चाहिँ डिटेक्टिभ, एज अ डिटेक्टिभ सबै कुराहरूको भिडियो बनाउन, म्यासेज गर्न, उनीहरूलाई राम्ररी खाना बनाउन आओस् नआओस् तर भिडियो एडिट गर्नलाई, म्यासेज एडिट गर्नलाई त्यो चाहिँ एकदम धेरै आउने क्या। कसलाई कहाँनिर कसरी गर्नुपर्छ होइन, कसरी कुरा ठिक्क गर्नुपर्छ, कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा एकदम धेरै क्या, ट्रेनिङै पाए जसरी आउने क्या। तर हाम्रो समाज कस्तो छ कि केटीले मिस्टेक गर्यो भने चाहिँ होइन केटाकै केही प्रब्लम छ होला, केटी मान्छे त यस्तो हुँदैन, उनीहरूमा त फिलिङ्स हुन्छ, छोरी हो नि त, बुहारी हो नि त, ऊ त आमा हो नि त, यिनीहरूबाट त गल्ती हुँदैन नि त भन्ने जसरी लिन्छ क्या होइन। तर भित्रभित्रै दबिएर गुम्सेर होइन, बोल्न नसकेर होइन, रुन नसकेर, खोल्न नसकेर, डिप्रेसनमा गएर होइन, एकदम धेरै प्रब्लममा परेको केटाहरू कति धेरै छन्, कति धेरै छन् क्या। र यो स्टोरीले चाहिँ नि उनीहरूलाई चाहिँ अलिकति पावर दिएछ कि, इनर्जी दिएको छ क्या, आफ्नो आफ्नो लागि चाहिँ लड्नुपर्छ, रुन मिल्छ केटा होस् या केटी, आफूमाथि भएको अत्याचारको बारेमा कुरा गर्नुपर्छ। केटाहरू चाहिँ फिजिकल्ली अलिकति स्ट्रङ हुन्छ भनेर आजभोलि चाहिँ के भइरहेको छ भने नि उनीहरू नै रङ हुन्छ भन्ने हुन्छ। कैयौँ घरमा चाहिँ नि फाइट गर्दाखेरि केटा र केटी दुवैजना लड्छन् क्या, फाइट गर्छन् होइन, तर केटाले मलाई बुढीले पिट्यो भन्दै हिँड्दैनन् क्या, तर केटी मान्छेले फोटो खिचेर बुढाले पिट्यो मलाई, यस्तो गर्यो उस्तो गर्यो, तर केटा मान्छेले त त्यसरी सोच्दैन नि त, मेरो श्रीमती हो, अब भोलि आज दुईजना हानाहान गऱ्यौँ, कुटाकुट गऱ्यौँ, अब कसलाई देखाउन प्रुफ चाहिन्छ र मलाई भन्ने हुन्छ होइन। तर केटी मान्छेले पहिलो झगडादेखि नै प्रुफ राख्न थालेको हुन्छ क्या, त्यो केटा मान्छेलाई थाहा हुँदैन। तर हाम्रो समाजले के सोध्छ, केटा मान्छेले नै गल्ती गर्यो होला, केटा मान्छेहरूले पनि आवाज उठाउनुपर्छ, आफू बाँचेन आफ्नो इज्जत बचाउने हो नि, आफू नै स्टेबल भएन भने इज्जत बचाउँछु, यो गर्छु त्यो गर्छु, it's useless. त्यही भएर यो स्टोरी नौलो नलागे पनि होइन, तर त्यो केटाको हुन्छ नि स्ट्रङनेस जुन उसले बाहिर लिएर आएर कुरा गर्न सक्यो नि, त्यो चाहिँ एकदम धेरै मन परेको मलाई। उनीहरू को राइट को रङ त्यो त हामीले अहिले नै जज गरिहाल्न मिल्दैन होइन, तर मैले उसले खुलेर यसरी आउन सक्यो नि, त्यो चाहिँ एकदम धेरै राम्रो लाग्यो।
एलिना चौहान, तिमीलाई एउटा मात्र क्वेसन छ मेरो। त्यो योगेश भट्टको ठाउँमा आफ्नो दाई र भाइलाई राख्नु, अनि त्यहाँबाट रश्मि पनेरुको ठाउँमा आफ्नो भाउजू अथवा बुहारीलाई राख्नु। अनि जुन शब्द तिमीले अहिले बोल्यौ त्यो शब्द हामी मध्ये कसैले आएर त्यहाँ मिडियामा बोलेको भए तिमीले के गर्थ्यौ? अहिले सारा नेपाली दुनियाँ दुनियाँ कहीँ नेपाली नभएको ठाउँ छैन। नेपालीहरू सबैजनाले A to Z video हेरेर गएर त्यहाँ सबै खोतल खोतल पारेर मान्छेहरूले को सही को गलत भन्ने थाहा पाइसकेछन्। तिम्रो बुद्धि कहाँ छ? तिम्रो बुद्धि र त्यो केपी ओलीको बुद्धिमा केही फरक भएन। अहिले मान्छे जहिले पनि छ नि, आइमा मान्छे सही हुँदैन क्या, केटा मान्छे पनि पीडित हुन्छन्। अहिले मलाई डाउट लागेको छ तिम्रो त्यो डोमेस्टिक भाइलेन्सको कुरामा। यहाँ बोल्न नसकेर तिमी नेपालमा गएर बोल्यौ, चिम्टी काटेकोलाई तिमीले डोमेस्टिक भाइलेन्स भन्यौ, त्यसमा हामीले क्वेसन उठाउने।
रश्मि बुनु र योगेन्द्र भाइ मिलेको हेर्न चाहने को को हुनुहुन्छ कमेन्ट गर्नु होला है। दुईजना मिल्नुहोस्, अब चाहिँ बुढाबुढीको सत्यमा बस्नु होला, जे भयो भइसक्यो, माफी दिने र माफी लिने काम गर्नुहोस्।
अहिले के यो श्रीमान श्रीमतीको कन्ट्रोभर्सी छ नि युएसएवाला होइन, यो योगेश र अर्को के थियो नाम रश्मिको। यहाँ चाहिँ श्रीमानले आफ्नो कुरा राख्दाखेरि चाहिँ श्रीमानलाई प्रमाण ल्याऊ प्रमाण ल्याऊ भन्यो। अब श्रीमानको नजरले ऊ चिटर हो भन्यो होइन। अनि उसले चाहिँ आफ्नो कुराहरू बाहिर राख्यो होइन। अनि उसलाई सोधियो कि खोइ त प्रमाण, बिना प्रमाण बोलिस् त, विथ जसलाई एलिगेसन लागेको छ रश्मिसँग पनि प्रमाण, रश्मिले पनि खोइ त प्रमाण ल्याऊ, प्रुफ ल्याऊ भन्यो होइन। अनि त्यसपछि अरूले पनि प्रुफ ल्याऊ भन्यो कि। यसै गरी जब केटीले भन्छ नि, एउटा वाइफले मेरो श्रीमानसँग लागेकी छ यो, या कसै अरूसँग मेरो श्रीमान चाहिँ अरूसँग लागेको छ भन्दाखेरि खोइ त प्रमाण, बिना प्रमाण बोल्छौ, बिना प्रमाण अरूलाई दोष लगाउँछौ। अहिले त्यो पाकिस्तानीसँग लाग्यो भन्दाखेरि त्यो पाकिस्तानी बिचरा होइन, अब रश्मिको हिसाबले ऊ इनोसेन्ट छ होइन। त्यसै गरी अरू अरू कन्ट्रोभर्सीहरू पनि थुप्रो आयो नि त हाम्रो सामने होइन, एउटा मात्रै होइन, थुप्रो आयो होइन। अनि इभन डोमेस्टिक भाइलेन्सका कुराहरूमा पनि आए। यो कुराहरू चाहिँ जोडेर भन्छु है, म रिलेट गर्छु कि यो कुराहरू, किनभने काहीँ चिटिङका कुरा हुन्छन्, काहीँ भाइलेन्सै भएर यो सबै चिजहरू भएको हुन्छ नि त। प्रमाण ल्याऊ भन्ने कि, भाइलेन्स भएको छ भने पनि प्रमाण ल्याऊ भन्छन् होइन। अनि कसैले मलाई दुःख भएको छ भने प्रमाण ल्याऊ भन्छ। अब कसै कसैले त अब यसरी स्क्रिनसट लाग्छ, कसैले भिडियोहरू बनाइराखेको हुन्छ, उसलाई थाहा हुन्छ होला, तर सबैले त गर्दैन होला नि होइन। चाहे त्यो भोइलेन्समा पनि होस्, ऊ दुःखमा पनि होस्, त्यो इनिसियल पिरियड्सहरूमा त मलाई लाग्दैन कसैले बनाइराख्छ जस्तो होइन। अब निको होला नि, ठिकै होला नि भनेर हुन्छ। जब टु मच हुन्छ त्यसपछि चाहिँ प्रुफ राख्न थाले हुन्छन् कि मान्छेले, तर अर्को मान्छे अलर्ट भइसकेको हुन्छ कि त्यो बेलामा चाहिँ है। अनि जहाँबाट पनि भिक्टिमले नै प्रुफ देखाउनु पर्ने कि फेरि यहाँ चाहिँ होइन। अनि भिक्टिमलाई नै बढी क्वेसन गरिने कि, चाहे जो पनि म भिक्टिम हो भनेर जो आउँछ नि उसैलाई 10 वटा सवाल गरिन्छ कि फेरि। अनि अर्को कुरा चाहिँ के देखेँ भने भिक्टिमले आफ्नो कुराहरू यसरी राख्छ कि, या भिक्टिमलाई हामीहरूले यसरी सपोर्ट गर्छौँ कि त्यो भिक्टिम जसलाई हामी सपोर्ट गर्दैछौँ त्यही नै दोषी ठहरिन्छ कि उसको। किन जब हामी आफ्नो त्यही भएर चाहिँ आफ्नो त्यो कन्ट्रोल लुज गर्छौँ नि, अनि त्यहाँपछि हामी सही भयो भने पनि एक पोइन्टमा हामी चाहिँ फेरि गलत देखिन थाल्छौँ कि होइन। एउटा तरिका हुन्छ नि भन्ने, एउटा तरिका हुन्छ नि भन्ने भन्दा भन्दै तै ठिक छैनस्, तेरै गलती थियो, जसरी वाइफहरूलाई भन्न थाल्छन्, हेर यो कसरी बोल्छ के बोल्छ यो, यही हो, त्यही भएर यसलाई छोडेको हो भनेर चाहिँ अर्को मान्छेलाई मौका पाउँछ कि भन्नको लागि कि आफ्ना कमजोरीहरू देखाउन थाल्छन् कि होइन। त्यो दिमागै काम गरे हुँदैन उनीहरूलाई, अनि विक हुन्छन् कि त्यसपछि। अनि विक भएर कमजोरी नै देखाउने हो नि त, विक भने कमजोरी, कमजोरी देखाउन थाल्छन् कि। त्यही भएर ब्यालेन्स हुन यति जरुरी छ कि स्टेबल भएर चाहिँ केही कुराको डिसिजन लिन यति जरुरी छ if you really want to justice के होइन। अनि अर्को कुरा, चिटरहरूले कहिले पनि प्रमाण छोड्दैन कि। चिटिङ भनेको पिठ पछाडि गर्ने कुराहरू होइन, धोका होइन होइन। म गएँ ल बाई बाई, म आज चिटिङ गरेर आउँछु त भन्ने होइन नि। अनि गएर पछि पछि भिडियो बनाउने, लेख्ने, यसले बोलेरै बोलेर उसको रेकर्ड गर्ने, उसले आफैले भनेको छ मुखले म चिटिङ गर्न जाँदै थियो भनेको थियो भनेर होइन। अनि लाइक कसरी प्रमाणै देखाइदियो भने पनि यो त एआई हो भनिदिन्छन्, अब यो त म हुँदै होइन भनिदिन्छन्। अनि कसरी जस्टिफाई हुन्छ? इभन कानुनमै पनि गयो भने पनि त्यहाँ पनि प्रुफै देखाउने हो। प्रुफ त अहिले जे पनि राख्न मिल्दो रहेछ, किन्न पनि मिल्दो रहेछ होइन। रियलीमा जस्टिस कसरी हुन्छ त भन्नु त? अनि यत्तिकै गाली गलोज गरेर, यत्तिकै नराम्रो भनेर, यत्तिकै आफ्ना कर्महरू थुपार्ने काम मात्र हो कि। कसै अरूलाई, कसै अरूका चाहिँ इफ त्यो इनोसेन्स भए होइन र अपराधी पनि भए के सजाय दिने अधिकार हाम्रो छ त? के हामी सजाय दिने त्यो पोस्टमा छौँ? हामी सल्लाह दिने पोस्टमा छौँ, हामी कुरा राख्ने पोस्टमा चाहिँ छौँ होइन। कसै अर्काको छोरीबेटीहरू, कसैको अर्काको आमा बुवाहरू, कसै अरूलाई चाहिँ गाली गलोज गर्ने, गाली गलोज गर्नु पनि क्राइम हो होइन, कानुनलाई उल्लङ्घन गरेको हो कि। सो आफू कानुनलाई उल्लङ्घन गर्दै कमेन्टहरूमा यस्तो यस्तो लेखेको थिएन कि नेपाल बोलाउ त्यसलाई छिनाली दिनुपर्छ अरे कि। अनि उसको त्यो कमेन्ट त्यो हेरेको त्यो बच्चाको फोटो राखेको थियो कि होइन। कस्तो आपराधिक तरिकाले सपोर्ट गर्ने हो कसैलाई, यस्तोलाई सपोर्ट भनिन्छ?
भोलि पर्सि त एक अर्कालाई चक्कु हान्दै छिनाल्दै, ए यसले यस्तो गर्यो छिनाल्दै छिनाल्दै लास्टमा के त्यो रियालिटी नै नबुझिकन कि रेको भरमा यस्तै होला, फलानुले पनि गरेको थियो, यसले पनि गरे होला होला, लाइक थाहै छैन कसैलाई सत्य तथ्य के हो। मारिसक्यो, मनमा नै पाएको भए सबले मारिसक्यो, कति मनमा नै कतिले मारिसक्यो होला कि हो। त्यो मनमा नै पनि गरेको छ नि जसले जो अपराध नि त्यो पनि लेखाजोखा हुनेछ कि, त्यो लेखाजोखा हुनेछ। यदि त्यसलाई स्मरण गरेर त्यसलाई पश्चाताप गरेन भने, त्यसलाई सुधारेन भने त्यो लेखियो। चित्रगुप्त भनेको नि उसले कसैको ऊ म्यानिपुलेट हुनेवाला होइन कि चित्रगुप्त होइन, उसका हिसाब किताब सब छ नि। यहाँभित्र के सोच्दैछ मेन कुरा त इन्टेन्सनैको हिसाब किताब हुन्छ, उसको कर्महरू कुन इन्टेन्सनले के कर्म गरेको छ भनेर हिसाब किताब चित्रगुप्तले लाग्छ कि। सबैलाई ढाँट्न सकेला मान्छेहरूलाई, जसलाई पनि होइन, भगवान्लाई पनि ढाँट्न सकेला, इमोसनल पार्न सकेला, चित्रगुप्तलाई चाहिँ पार्न सकिँदैन कि। सो एउटा त्यही भएर भगवान् कहीँ म त लुज भइदिउँला, माफी गरिदिउँला, एउटा यस्तो बनाइदियो जो सिर्फ न्याय मतलब लेख्छ, उसको काम न्याय दिने होइन, लेख्ने हो कि हिसाब किताब राख्ने हो कि, न यता न उता, न कम न बढी, एक्ज्याक्टली हिसाब किताब राख्ने हो। र तपाईँले के सोचले के भन्नुभयो, तपाईँका वर्डिङहरू सबै कुराको पनि हिसाब किताब हुन्छ। सो अरूलाई के भन्छ नि, राम्रो गर्दै सपोर्ट गर्दैछु भन्ने त्यो भ्रम गर्दा गर्दै आफ्ना कर्महरू थुपारी राख्नु पो भएछ कि आफ्ना आउने सन्तति आफ्ना लागि चिजहरू चाहिँ त्यो पनि अलिकति ध्यान दिनु होला भनेर त म रिक्वेस्ट गर्छु, सम्झाउँछु होइन। गर्न सक्ने भनेको आफूलाई हो कि जब केही यस्ता के अरे एक्टिभिटिजहरू या कन्ट्रोभर्सी या कुनै पनि सिनारियो अगाडि आउँछ भने अब मैले रियाक्ट गर्दाखेरि कसरी गर्ने त? तिनी दुईजना त प्रब्लममा छन्, उनीहरूको लाइफमा बिग प्रब्लम चलिरहेको छ, एउटा सही एउटा गलत होला, को सही हो को गलत हो हामीलाई थाहा होला नहोला, तर हामी सही गलत गर्दैछौँ कि गर्दैछैनौँ भन्ने हाम्रो बुद्धि विवेकहरू पुर्याएर गर्नु पऱ्यो कि हाम्रो हातमा छ नि त सही गलत गर्ने त। त्यो टाढाको मान्छेले एकचोटि यसो आएर भनेकै भरमा, रेकै भरमा, हाम्रो लागि त सबै रे हो नि त, अहिले दुवैजना रे हो नि त, यता हेरे पनि बिचरा उता हेरे पनि बिचरा, काइन्ड मान्छे हो न हामी होइन। सो काइन्ड भएरै त्यो बिचरा रोइरहेको मान्छेलाई देखेर नराम्रो लाग्यो हो नि त त्यो काइन्डनेसले होइन। अनि त्यही काइन्डनेस अर्को लागि चाहिँ नहुने कस्तो काइन्ड, कस्तो मुटु हो कि यो होइन। मलाई त अर्को मान्छेले रोयो नि ओ बिचरा, यसलाई पनि उसलाई पनि बिचरा हुन्छ कि मलाई चाहिँ। काइन्डनेस त्यस्तो होइन र एउटाले चाहिँ पह यसलाई और मार मार, यसलाई टुक्रा टुक्रा बनाइदे, काइन्ड हार्टले यस्तो भन्छ, न्याय गर्ने हार्टले चाहिँ यस्तो भन्छ, चाहे त्यो अपराधी नै किन नहोला होइन। यसको अपराधको यो अपराधको सजाय के हो त, त्यही अनुसारको दण्ड दिइने हो नि त। अनि त्यसको मापदण्ड लेखिएको छ कानुनमा, र हामीले पनि त्यो कुन अनुसारको दिने हो त भन्ने हो नि त। र फर्स्ट अफ अल हामी त्यो हौँ, सजाय दिने हामी हौँ, होइन भने हामी त्योतिर नलागौँ कि। अनि त्यो भोलि कर्म बनेर तपाईँले सजाय पाउने एउटा के भन्छ वे भनेर आउनेछ कि फेरि।